हेलो सम्पूर्णमा नमस्कार। तपाईहरुमा आज फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ विशेष गरी म वैज्ञानिक डाक्टर महाबिर पुन सरको बारेमा केही कुरा गर्न चाहन्छु। तपाईहरुले यो भिडियोलाई भरपूर सेयर गरेर साथ सपोर्ट दिनुहोला। वैज्ञानिक डाक्टर महाबिर पुन अहिले यतिखेर चाहिँ आफ्नो आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक बेच्दै बेच्दै अहिले पूर्व जिल्लाको झापा जिल्लामा हुनुहुन्छ र सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने वैज्ञानिक डाक्टर महाबिर पुनको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक किनेर भरपूर साथ सपोर्ट सहयोग गरिदिनु होला। हिजोको दिनमा सुनसरी जिल्लाको धरान, इटहरी विभिन्न ठाउँहरू, यता इनरुवा भयो, कोशी गाउँपालिका विभिन्न इटहरीभरिको र सुनसरी जिल्लाको आफूले सक्ने मैले पनि सहयोग गरेर हाम्रो सुनसरी जिल्लाको आम नेपालीहरूले पनि साथ सपोर्ट सहयोग गर्नुभएको छ उहाँको आत्मा किताब बेच्नको लागि। त्यसो भएको कारणले गर्दाखेरि भोलि तपाईँहरूको जिल्लामा पनि उहाँको आत्मा किताब लिएर उहाँ आउनुहुनेछ, पक्कै पनि आउनुहुनेछ। जहाँ जहाँ पुगिसक्नुभयो उहाँले त किनेर साथ सपोर्ट सहयोग पनि गरिसक्नु भएको छ र अझै छुटफुट छुटेकाहरूले पनि किनेर सहयोग गरिरहनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि पक्कै पनि तपाईँहरूले किताब किनेर साथ सपोर्ट सहयोग गर्नुहुन्छ होला भन्ने म अपेक्षा पनि गर्दछु। किन उहाँको किताब किन्ने, त्यो किताबमा के छ त्यस्तो तपाईँहरूले भन्न चाहनुहुन्छ भने विशेष गरी म पहिलो कुरो के भन्न चाहन्छु भने वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई पूर्ण सञ्चालनमा ल्याउनको लागि उहाँले आफ्नो जीवनी आत्मा कथा किताब चाहिँ लेखेर चाहिँ बेचिरहनु भएको छ। किन बेच्नु भएको भने नेपाल सरकारले चाहिँ पैसा दिन्छु, तपाईँहरूले त्यो सञ्चालन मात्र गरिदिनु भनिसकेपछि महाबिर पुन सरको एउटा टिमले चाहिँ त्यो एक्सेप्ट गर्यो, त्यो उहाँहरूको त्यो उसलाई चाहिँ महाबिर पुन सरको टिमले चाहिँ सल्लाह गरेर चाहिँ एउटा टिम बनायो। तर पछि सरकारले चाहिँ पैसा नदिएको कारणले गर्दाखेरि पैसा नभए त अब पैसा त कसरी त्यो कृषि औजार कारखानालाई सञ्चालन गर्ने त्यो असम्भव थियो। त कसरी सम्भव गर्न सकिन्छ भनेर चाहिँ उहाँले त्यो आफ्नो आत्मा किताब वैज्ञानिक डाक्टर महाबिर पुन सरको आफूले लेख्नुभएको, आफैले उहाँले लेख्नुभएको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक लेखेर चाहिँ त्यो पुस्तक बिक्री गरेर चाहिँ त्यहाँबाट आएको पैसाले चाहिँ वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई पूर्ण सञ्चालनमा ल्याउनको लागि उहाँले यसरी नेपाल अधिराज्यभरि यो अभियान लिएर हिँडिरहनु भएको छ। यति भनिसकेपछि तपाईँहरूले बुझिहाल्नुहुन्छ होला र यति बुझ्नु भएको छैन भने पनि तपाईँहरूले महाबिर पुन भनेर युट्युबमा सर्च गर्नुभयो भने धेरै भिडियोहरू उहाँको आउँछ। उहाँले नेपालमा चाहिँ समाजसेवी काम गर्नुहुन्छ, उहाँले भनिरहनु भएको छ, विशेष गरी सोसल वर्कर भनेर चाहिँ उहाँले सोसल वर्क गरिरहनु भएको छ, समाजसेवी काम गर्नुहुन्छ। के के कुरामा समाजसेवी गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भन्ने कुराहरू तपाईँहरूलाई मनमा खुल्दुली हुनसक्छ। उहाँले यो वीरगञ्जमा रहेको कृषि औजार कारखाना पनि समाजसेवीकै काम गर्नुहुन्छ। कसरी भने चाहिँ त्यहाँनिर औजारहरू उत्पादन गर्नुहुन्छ उहाँले, धान, मकै, कोदो, गहुँ सबै कुराहरू खन्ने, गोर्ने, रोप्ने, झाट्ने, काट्ने सबै कुराहरू चाहिँ वीरगञ्ज कृषि औजार कारखानामा औजारहरू उत्पादन हुन्छ। त्यो उत्पादन भएको औजारहरू चाहिँ कृषक सामु सस्तो, एकदम सस्तो, जब तपाईँहरूले बजारमा बाहिरदेखि आउँछ त्यो औजारहरू, त्योभन्दा एकदम सस्तो, बलियो, भरपर्दो खालको औजार चाहिँ तपाईँहरूमाझ प्रदान गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि पक्कै पनि तपाईँहरू हाम्रो नेपालमा 80% भन्दा बेसी किसानहरू, कृषकहरू भएको कारणले गर्दाखेरि पक्कै पनि तपाईँहरूले बुझ्नुहुन्छ होला। त्यसो भएको कारणले गर्दाखेरि वैज्ञानिक डाक्टर महाबिर पुनको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तकलाई किनेर साथ सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु। हस्, नमस्कार।